भने चाहिँ के छ त? अहिलेसम्म हामीले यो कम्पाउन्ड इन्ट्रेस्टहरूको, कम्पाउन्ड डेप्रिसिएसनहरूको अनेक खालको क्वेसनहरू गरेको मध्ये यो अलिकति फरक छ, तर त्यस्तो धेरै फरक पनि छैन है। अब यो क्वेसनले चाहिँ के भनेको छ त? एउटा पैसा होइन, sum amounts to rupees 14,320 in 2 years, 15,972 in 3 years, यति यति दिएको छ होइन। मतलब कम्पाउन्ड अमाउन्ट चाहिँ 2 वर्षमा कुनै पैसा हामीसँग डिपोजिट गरेको छौँ, त्यो 2 वर्षमा चाहिँ कति हुन्छ अरे? 14,320, र 3 वर्षमा चाहिँ कति हुन्छ? 15,972, त्यति भने हो। अब यसमा हामीलाई के के दिएको छैन त? त्यसो भए at a certain rate of annual compound interest भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डिङ गर्नु पऱ्यो होइन त। यसमा अब हामीलाई के के नदिएको दिएको छैन त? एउटा सम भनेको छ। सम भने के भने त? प्रिन्सिपल हो। प्रिन्सिपल दिएको छ त? छैन नि। त्यसै गरी एट अ सर्टेन रेट भनेको छ, रेट दिएको छ त यता?
छैन।
रेट भने के? यो पनि दिएको छैन। भनेपछि यो दुइटा दिएको छैन नि हामीलाई। हामीलाई के मात्र दिएको छ त? कम्पाउन्ड एमाउन्टको भ्यालु दिएको छ हो। अब यसको बेसिसमा हामीलाई रेट र प्रिन्सिपल निकाल्न भनेको छ। पहिला आर निकाल्न भनेको छ, त्यसपछि प्रिन्सिपल कति छ। अब यसलाई चाहिँ के गर्ने होला त? नर्मल हामीले जुन नर्मली क्वेसनहरू गर्छौँ त्यो मेथड लाएर मिल्छ त? मिल्छ त? मिल्दैन नि, ट्राई त गऱ्यो होला। यसलाई चाहिँ के गर्ने हो भन्दाखेरि यसमा इक्वेसन 1 इक्वेसन 2 जस्तो बनाउन सकिन्छ क्या। यसलाई एउटालाई इक्वेसन 1 भनिदिने, अर्कोलाई इक्वेसन 2 भनिदिने। अब हामीलाई फर्मुला त थाहा छ नि त, के हो त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला?
P bracket
के हो?
1 plus R
100को power
T minus 1।
T minus 1 पनि हुन्छ र?
इन्ट्रेस्टको हुन्छ, अमाउन्टको चाहिँ हुँदैन।
माइनस 1 बाहिर चाहिँ हुन्छ होइन। यही हो नि। यो गरेपछि कम्पाउन्ड इन्ट्रेस्ट भनेको कम्पाउन्ड अमाउन्ट माइनस
प्रिन्सिपल
यस्तो ब्राकेटभित्र हुन्छ, त्यसो इन्टु प्रिन्सिपल त हो नि। पी इन्टु यो यति भ्यालु भनेको के हो त? कम्पाउन्ड अमाउन्ट हो। अनि प्रिन्सिपलले यसलाई मल्टिप्लाई गर्दाखेरि कम्पाउन्ड अमाउन्ट बनायो, प्रिन्सिपलले यसलाई मल्टिप्लाई गर्दाखेरि प्रिन्सिपल बनायो। So compound amount minus principal भनेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाले आयो नि त। भनेपछि तिमीले भनेको जस्तै के हुने भयो त यो? P into 1 plus R by 100को power T minus 1। अब यसमा त हामीलाई के के थाहा छैन त? यो पी पनि थाहा छैन, आर पनि थाहा छ त? थाहा छैन भने यो चाहिँ अब हामीले कसरी पत्ता लगाउने भनेर चाहिँ अब क्वेसन त आउला, कसरी सल्भ गर्ने जस्तो लागिरह होला। तर यसलाई चाहिँ अब दुईवटा भ्यालु दिएको छ नि त हामीलाई। यसमा के दिएको छ त? 14,320, 15,972। अझ यो त कम्पाउन्ड अमाउन्टको फर्मुला लाउनु पऱ्यो, कम्पाउन्ड इन्ट्रेस्टको भन्दा पनि। कम्पाउन्ड अमाउन्टको त सहजै छ, P into 1 plus R by 100को power T. यो फर्मुला लगाइदिने बित्तिकै अब एउटा इक्वेसन त आउँछ नि। यसमा आएको भ्यालु 14,320 कम्पाउन्ड अमाउन्टमा राख्यौँ हो, 14,320 2 वर्षपछि हुन्छ भन्नुको अर्थ कम्पाउन्ड अमाउन्ट त हो नि। अनि रेट हामीलाई थाहा छैन, यो थाहा छैन र रेट थाहा छैन, त्यो बाहेक टी पनि त थाहा छ नि त हो। त्यस्तो गर्दाखेरि एउटा इक्वेसन त आउँछ नि। त्यसै गरी यो पनि भ्यालुलाई अर्को इक्वेसनमा राख्न मिल्छ कि मिल्दैन? अनि त्यही इक्वेसनलाई हामीले सल्भ गर्छौँ है त। अब बुझ्यौ के गर्नु खोजेको भनेर? ल, तर त्यो इक्वेसन पनि सल्भ गर्दाखेरि हामीले नर्मली इक्वेसन सल्भ गर्ने मेथडभन्दा अलिकति फरक हुन्छ, त्यो हेर्दै जाउँ है त। अब यता के के छ भनेर गिभन भनेर लेख्ने काम भइहाल्यो होइन तिम्रै। यसमा चाहिँ सिधै म के लेखिदिन्छु भन्दाखेरि compound amount is equals to P into 1 plus R by 100को power T भयो। कम्पाउन्ड अमाउन्ट भनेको कति छ त? 14,320 is equals to P भनेको कति छ त? प्रिन्सिपल दिएको छैन, प्रिन्सिपललाई एक्स मानिदिए पनि भयो, पी मात्र लेख्दै पनि भयो। अब हामीले चाहिँ इक्वेसन बनाउनु लाग्छौँ नि त, त्यसैले एक्सकै फर्मेटमा राख्दै हुन्छ है माथि। त्यसैले त्यसो भए यता एक्स लेख्ने बित्तिकै के भन्नु पऱ्यो त? Let x be the principal भनेर लेखिदिनु पऱ्यो है। त्यो लेख्ने काम तिम्रो यो भयो। इन्टु 1 प्लस are भनेको कति छ त? रेट दिएको छ त? छैन। Are by 100को पावर टी भनेर त दिएको छ नि हामीलाई, कति त फर्स्ट केसमा?
2 इयर्स।
2 इयर्स हो। त्यसैले 14,320 राखियो होइन। यसलाई इक्वेसन 1 भनिदिउँ, मिल्छ? यसलाई इक्वेसन 1 भनिदिउँ, यसलाई यतिमै इन्ड गरिदिउँ। त्यसै गरी अर्को पनि हामीलाई थाहा छ, के थाहा छ त? कम्पाउन्ड अमाउन्ट त्यही फर्मुला त त्यही नै भयो, P into 1 plus R by 100को power T नै भयो होइन। अब यसमा चाहिँ सेकेन्ड इन्फर्मेसन राखिदिने, 15,972 राखौँ compound amount 15,972 is equals to P भनेको कति हो त? एक्सै हो, प्रिन्सिपल चेन्ज हुन्छ त? हुँदैन नि त। इन्टु 1 प्लस are पनि त सेमै हो, आर पनि सेमै भयो, डिभाइड बाई 100को पावर टी भने अहिले चाहिँ कति छ त? 2 इयर्स छ कि छैन?
3 इयर्स।
ए, 3 इयर्स छ।
पहिला 2 इयर्स भयो, फर्स्ट केसमा 2 इयर्स राखियो, अब चाहिँ 3 इयर्स भयो। इक्वेसन 2 लेख्न मिल्यो। अब हामीले नर्मल्ली त इक्वेसन 1 इक्वेसन 2 बनाउने बित्तिकै अब कि त रिप्लेस गरेर सल्भ गर्थ्यौँ होइन, जस्तै यो इक्वेसन 2लाई अझ सल्भ गरेर x is equals to something भनेर अनि त्यसपछि रिप्लेस गरेर सल्भ गर्थ्यौँ, नत्र भनेको प्लस माइनस गरेर सल्भ गर्थ्यौँ होइन इक्वेसन सल्भ गर्नुपर्दा। तर यसको केसमा चाहिँ अब हामीले के गर्दा बेटर हुन्छ त? डिभाइड गर्दा बेटर हुन्छ क्या। किन थाहा छ? किनकि यता हेर है त, म अब यो डिभाइडै गर्दा थाहा हुन्छ है त। डिभाइडिङ के भनौँ त यसलाई? इक्वेसन 1/2 अथवा 2/1 जे भने पनि हुन्छ है। इक्वेसन 2लाई नै 1ले म डिभाइड गरिदिउँ। 15,972 divide by 14,320 हुन्छ कि हुँदैन त? यसलाई यसले डिभाइड गरिदिउँ हो। त्यसै गरी अब यति पार्टलाई यति पार्टले डिभाइड गरिदिउँ, कति हुन्छ त? X into 1 plus R by 100 को power 3 divide by x into 1 plus R by 100को power कति हुने भयो? 2 हुने भयो कि भएन? यति त भयो। अब डिभाइड गर्नुको रिजन के हो थाहा छ? यसरी एक्स एक्स क्यान्सल आउट गर्न मिल्यो नि। त्यो भएपछि अब बाँकी एउटा मात्र भेराबल छ नि, आर मात्र छ नि बाँकी, यो आर मात्र निकाल्न पर्ने हुन्छ नि, नत्र त अघि नै त इक्वेसन 1मा पनि हेऱ्यो भने एक्स पनि थाहा छैन, आर पनि थाहा छैन, यसमा पनि एक्स पनि थाहा छैन, आर पनि थाहा छैन नि त। अब मैले यो डिभाइड गरिदिने बित्तिकै के गरेँ त? एउटा एक्सको पार्ट त कम्पोनेन्ट त अहिलेलाई हटाइदिएँ नि, अब आर सल्भ गर्नु त सजिलो हुन्छ नि त, त्यो भएर डिभाइड गर्ने हो क्या, बुझ्यो? माइनस प्लस माइनस गर्दाखेरि त्यो सल्भ हुन्थ्यो त? हुँदैन थियो नि, त्यसैले नै डिभाइड गरेको है। सो हामीले डिभिजन गर्नु पऱ्यो इक्वेसन 1 र इक्वेसन 2लाई। यो हुने बित्तिकै हामीले एक्स र एक्सलाई डिभाइड गरेर क्यान्सल आउट गर्न मिल्यो, मिल्यो है। अर लेखौँ। अब 15,972 डिभाइड बाई 14,320 कति हुन्छ त्यो क्यालकुलेट गरेर त। रेसियो आएको होला, रेसियो नै राखिदिँदा ठिक हुन्छ है। 15,972 divide by 14,320, 14,320, 15,972 divide by 14,320।
1.11।
होइन, पोइन्ट चाहिएन, पोइन्ट नराख्ने, पोइन्ट भन्दा नि यहाँ रेसियोमा आएछ नि, फेरि रेसियो त फेरि डेन्जरै रेसियो आएर रहेछ है। पोइन्ट कति आयो? 1.1153 आयो है। एकैछिन सोध्छु है त म, ल यसलाई पोइन्टमै राखिदिउँ त, 1.11। यस्तो रेसियो, यो चाहिँ रेसियो कति आएको थियो त? यो 3993 divide by 35380, यस्तो रेसियो राख्नुभन्दा त पोइन्टमै राख्दा ठिक हुन्छ क्या। 1.11536सम्म लेखिदिउँ ल। Is equals to कति भयो त? अब एक्स र एक्स त क्यान्सल आउट भयो, त्यसै गरी अर्को के पनि क्यान्सल आउट हुन्छ थाहा छ? ल यसलाई हेऱ्यो भने is equals to लेखेँ है त, एक्स एक्स क्यान्सल आउट भइसकेपछि 1 plus R divide by 100को power 3 छ यता, divide by 1 plus R divide by 100को power 2 छ कि छैन? अब पावर 2 भनेपछि 1 plus R divide by 100 into 1 plus R divide by 100 हो कि होइन, दुईवटा। त्यसमा अब यता पनि के हो, पावर 3 भनेपछि 1 plus R divide by 100 into 1 plus R divide by 100 into 1 plus R divide by 100 हो नि त, तिनवटा हो नि यही चिज। एउटा अब दुईवटा क्यान्सल आउट भएपछि यता एउटा मात्र बाँकी रहन्छ कि रहँदैन त, बुझ्यौ? भनेपछि के मात्र बाँकी रह्यो त? 1 plus R divide by 100 मात्र बाँकी रह्यो नि त। यता के लेख्नु पऱ्यो त्यसो भए? 1 plus R divide by 100 हो को पावर 1 बाँकी रह्यो नि त। यसले यताको पावर 3लाई क्यान्सल आउट गरेर कति मात्र बाँकी राख्यो त? 1 बाँकी राख्थ्यो। अर अब यो 1लाई उता पठाइदियो भने फरक परेन, 1 ओपन हुने बित्तिकै यो के हुने भयो? 1.11536 is equals to 1 plus R by 100 हुने भयो। अब is equals to गरौँ, R by 100 is equals to कति हुने भयो त त्यसो भए? 1.11536। अब यो 1लाई उता पठाइदिएपछि कति भयो? -1 हुने भयो कि भएन? Is equals to 0.11536 आयो। Or R is equals to कति आयो त? 100ले 0.11536लाई मल्टिप्लाई गरेपछि 11.536 आउँछ। अब आर त हाम्रो त रेट भने त आर भने के हो? पर्सेन्टेजमा हुन्छ नि त। सो के रहेछ त कम्पाउन्ड इन्ट्रेस्ट, यो रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति हो त त्यसो भए? Therefore rate of compound interest is भनेर के लेखिदिनु पऱ्यो त? 11.536% अथवा यसलाई राउन्ड अफ गरेर 11.54%सम्म लेखिदिने भयो, किनकि 5भन्दा यो माथि छ कि छैन 6 भने हो। त्यसो यो 3 नम्बरलाई अब 3लाई केसमा बढाइदिन्छ त, राउन्ड अफ गरेर 4 बनाइन्छ नि त, हो कि होइन? सो 11.536को सट्टामा 11.54 लेख्न मिल्यो। एउटा क्वेसनको एउटा पार्ट सल्भ भयो। Find the rate of compound interest निकालियो। अब प्रिन्सिपल निकाल्नु त गाह्रो छँदै छैन। किन गाह्रो छैन त? अब यही भ्यालु चाहिँ अब यो इक्वेसन 1मा राख्दै पनि भयो, इक्वेसन 2मा राख्दै पनि भयो है। जुनमा राखे पनि भ्यालु सेमै आउँछ, फरक पर्दैन।
जस्तै यही इक्वेसन वानमै राखौँ है त यसलाई। 14,320 is equals to x into one plus r by हन्ड्रेडको power two छ, होइन? Now from equation one भनिदिउँ। इक्वेसन वानबाट के के लेख्न मिल्यो त अब? 14,320 is equals to x into one plus r by हन्ड्रेडको power two लेख्न मिल्यो फ्रम इक्वेसन वान। अब आर त हामीलाई थाहा छ अब त, is equals to 14,320 is equals to x into one plus 11.54, होइन त, डिभाइड बाई हन्ड्रेडको पावर टू लेखिदिनु मिल्यो? मिल्यो भनेपछि 14,320 is equals to x into यसको भ्यालु कति आउँछ लेख त, क्यालकुलेट गर त।
त्यो टूलाई पनि हान्ने हो कि त्यो छोडिदिनु टूलाई चाहिँ?
पावर टूलाई नै हान। पहिला one plus five 11.54 divide by 100 गर त, अनि त्यसको पावर टू गर्दै भइहाल्यो नि।
1.244।
1.244।
11।
11।
716।
716लाई यत्रै पुरै लेखिदिउँ नि त। अरू x is equals to 14,320 divide by 1.244 हुने भयो कि भएन? 244 यतिसम्म मात्रै लेख्दैन, फरक पर्दैन। ल, अहिलेलाई यति नै लेख्दै नै हुन्छ, केही फरक चाहिँ पर्दैन। पुरै लेखे नि भयो, 244सम्म मात्र भ्यालु राखेर गरे पनि भयो। कति आएको थियो एन्सर?
11510।
11510।
Point.
Point.
16।
16 छ। यसलाई राउन्ड अप गरेर 11,510 भनिदिउँ नि त। प्रिन्सिपल कति रहेछ त्यसो भए? There four x भनेर त हामीले त प्रिन्सिपल लेट गरे नि त। Therefore principal is equals to कति रहेछ? 11,510 रहेछ, होइन त? यही 11,510 डिपोजिट गरेपछि 2 वर्षपछि चाहिँ कति हुन गएको रहेछ त? 14,320 हुन गएको रहेछ। 3 वर्षपछि चाहिँ त्यही 11,510 कति हुन गएको रहेछ? 15,972। बुझ्यो? अनि यसमा 2 years time, 2 years, 3 years भनेर टाइम भइहाल्यो। रेट हामीले निकालिहाल्यौँ, जुन भने इलेभेन पोइन्ट कति आएको थियो, 56% कि कति थियो, होइन?
52।
54%। अनि एन्सर सल्भ भयो कि भन त? यसरी नै निकाल्ने है। यसमा चाहिँ इक्वेसन वान भन्ने, इक्वेसन टू भन्ने, इक्वेसन वानलाई प्लस माइनस भन्दा पनि यसमा चाहिँ डिभाइड गरिदिने क्या। अनि एक्स त क्यान्सल आउट भयो नि त एउटा पार्ट। यो क्यान्सल आउट भन्ने बित्तिकै एउटा मात्र चिज त निकाल्नु त सजिलो छ, अनि निकालिदिने। बुझ्यो? यति नै हुन्छ है यसको चाहिँ। यतिमै एन्ड गरिदिउँ यसलाई चाहिँ। रिभिजन त हो नि यो, कति क्वेसन गरिसकिएको छ यो मध्ये। यो चाहिँ अलिकति कन्फ्युजिङ भएर सोधेको थिएँ कि मैले तिमीलाई।